नमस्कार दर्शकवृन्द, फेरि पनि तपाईहरुको माझमा म आइसकेँ है त। उमेश भ्लग स्टार वान यहाँहरू सम्पूर्णलाई सर्वप्रथम त हाम्रो च्यानलमा welcome भन्न चाहन्छु र साथसाथै युट्युब च्यानलमा काम गर्नको लागि विभिन्न किसिमको समसामाजिक विषय र अर्थात् private vlog Umesh vlog star वानमा चाहिँ आउने गर्छ हरेक हप्ता। र सर्वप्रथम त म के भन्न चाहन्छु भने जतिजना हाम्रो युट्युब च्यानलमा अहिलेसम्म सब्सक्राइब गर्नुभएको छ यहाँहरू सम्पूर्णलाई धन्यवाद दिन चाहन्छु र कतिजनाले सब्सक्राइब गर्नुभएको छैन साँच्ची नै हाम्रो च्यानललाई आएर फलो गरिदिनु होला, सब्सक्राइब गरिदिनु होला र हरेक ठाउँमा यो भिडियोलाई सेयर गरिदिनु होला। र मैले गत हप्ता हालेको भिडियोलाई चाहिँ गत हप्ता हालेको भिडियो धेरैजनाले हेरिदिनु भयो होइन, हेरिदिनुहोस्, अझै पनि तपाईँहरूले सेयर गरिदिनुहोस् र मेरो भिडियोलाई चाहिँ हौसला दिनुहोस्, आँट दिनुहोस्, सपोर्ट गर्नुहोस् र भन्न म चाहन्छु। विशेष गरी छोरी एलिसाले बनाएको जुन स्कुलमा दिएको होमवर्कको विषयमा केही कुरा गरौँ र स्कुलमा दिएको होमवर्कलाई चाहिँ छोरीले चाहिँ त्यो हरेक खानेकुराहरूलाई भनौँ न होइन, कोदो, त्यसपछि कोदो, मकै, अनि त्यसपछि चामल होइन, धेरै किसिमको कुराहरूलाई चाहिँ टक्क लाएर कपीमा चाहिँ टाँसेर त्यसलाई चाहिँ टाँसेर होमवर्कमा अब मिसहरूले चाहिँ हरेक कुरा खानेकुरालाई चाहिँ यसरी टाँसेर ल्याउनु भनेर चाहिँ त्यस्तो खालको होमवर्क दिनुभएको रहेछ होइन। र विशेष गरी हाम्रो स्कुलको सर अर्थात् मिसहरू यहाँहरूले पनि यो भिडियो हेर्दै हुनुहुन्छ भने अवश्य नै मैले हरेक हप्ता आएर आफ्नो छोराछोरीहरूलाई चाहिँ कसरी पढ्दै हुनुहुन्छ, कसरी के गर्दै हुनुहुन्छ भन्ने कुरालाई चाहिँ एकदम हेरिरहेको छु र यहाँहरूले राम्रो गरी पढाउनु भएको छ। विशेष गरी अब यहाँहरूलाई धन्यवाद पनि दिन चाहन्छु। र अब कुन स्कुलमा पढ्यो, कुन कहाँ के भनेर धेरै मान्छेको चाहिँ मनमा मन जिज्ञासा रहन सक्ला र हामीले हाम्रो स्कुल चाहिँ नुवाकोट जिल्लामा रहेको जुन मुकुन्देश्वरि माध्यमिक विद्यालयमा पढ्ने जतिजना विद्यार्थीहरू हुनुहुन्छ यहाँहरूले पनि यो भ्लग मेरो उमेश भ्लग स्टार वानलाई हेर्दै हुनुहुन्छ भने यहाँहरू सम्पूर्णले आफ्नो स्कुलको सरले मिसले पढाएको एकदम इमान्दार हिसाबले पढिदिनु होला। किनभने आउने दिनहरूमा उहाँहरूले पढाएर एकदम राम्रो शिक्षक बनाउनु भयो र राम्रो शिक्षा दिनुभयो भन्ने उहाँहरूको धेरै ठाउँमा नाम पुग्न सकेको होस् र हौसला उहाँहरूलाई पनि अझ धेरै मिल्न सकेको होस् र उहाँहरूको पढाइ लेखाइ एकदम राम्रो छ, उहाँहरूले सिकाउने तरिकाहरू एकदम राम्रो छ। किनभने मैले बुझेको कुरा है, अब यहाँहरूले त के भन्ठान्नु होला भने अब हामीलाई चाहिँ देख्दै नदेखिकन हाम्रो पढाइ चाहिँ राम्रो, हामीले गरेको हरेक पाठशालाहरू चाहिँ राम्रो गरेको छ भन्ने कुरा चाहिँ होला होइन। र अर्थात् मैले चाहिँ के कुराहरूबाट चाहिँ यो कुराहरू चाहिँ पत्ता लागेको छु भने हरेक ठाउँको स्कुलमा पढ्ने विद्यार्थीहरूसँग जुन मैले चाहिँ कुराकानीहरू गरिरहेको हुन्छु, भेटघाटहरू गरिरहेको हुन्छु, उहाँहरूसँगको इन्टरटेनमेन्ट रमाइलो कुराकानीहरू चाहिँ मैले अवश्य नै गरिरहेको छु। र अर्थात् धेरै ठाउँको विद्यार्थीहरूको लेखाइ अनि पढाइ अनि त्यहाँ उहाँहरूको हाउभाउ अनि बोली वचनहरू चाहिँ छुट्टै किसिमको हुन्छ कि छुट्टै प्रकारको हुन्छ। र जुन हाम्रो मुकुन्देश्वरि माध्यमिक विद्यालयमा पढिरहेको विद्यार्थीहरूको चाहिँ बोली वचन एकदम नम्र बोली अनि उहाँहरूको चाहिँ अब झन्डै झन्डै मैले चाहिँ अब भन्नै पर्दाखेरि जुन छोरीले लेखेको होमवर्क हेर्छु कि बेला बेलामा सबै होमवर्कहरू चेक गरेर होमवर्क हेर्छु। अनि मैले त एकचोटि त यसो हेरेँ, यो लेखेको हो कि फोटोकपी गरेको हो भन्ने कुरा पत्तै लगाउन सकेको थिइनँ क्या। किनभने अब यति राम्रो पढाइ, यति राम्रो चाहिँ जुन होमवर्क गर्नको लागि सिकाउनु भएको छ होइन, ह्यान्डराइटिङहरू एकदम खतरा के, त्यो भएर नि मलाई चाहिँ एकदम हौसला चल्यो। मैले धेरै ठाउँको धेरै मान्छेहरूको भिडियोहरू, धेरै मान्छेहरूको चाहिँ चर्चित कलाकारहरूदेखिबाट लिएर जे होस् दुःख पाएकाहरूको मान्छेको विभिन्न किसिमको चाहिँ कुराहरूलाई चाहिँ आफ्नो च्यानलमा समावेश गर्ने गरेको थिएँ। र साथसाथै अब अहिले आएर चाहिँ मलाई कस्तो लाग्यो भने मेरो छोरीहरूले गरेको होमवर्कहरू, त्यो ड्रिङ कपीमा चाहिँ गरेको त्यो हरेक कुरा खानेकुराहरू त्यो टाँसेको।
त्यो देख्दाखेरि आफैले आफूलाई नै एकदम अचम्म पनि लाग्छ, एक हिसाबले रमाइलो पनि लाग्छ र एक हिसाबले जे होस् कस्तो खालको शिक्षाहरू दिनुभएको छ, जे होस् धेरै अहिले मेरो मनोविचार अनुसारले चाहिँ है, हुन त अब मबाट कुनै मिस्टेक पनि होला, मैले कुनै अब जानी नजानी धेरै कुराहरू केही कुराहरू अब त्यस्तो अब भन्न नहुने कुरा अब मानौँ न, अब एउटा कुरालाई अर्को कुरा भनौँला, भन्नै नहुने कुरा त खासै म पनि भन्दिनँ, मलाई धेरै कुराहरू थाहा छ, म जान्दछु र मैले पनि पढेको स्कुल त्यही नै हो, जुन त्यही स्कुलमा पढेर अहिले कतिजना सरहरू हुनुहुन्छ, यहाँहरूलाई मैले नमस्कार पनि गर्न चाहेँ, किनकि हामी सँगसँगै पढेर अहिले चाहिँ अब हामी चाहिँ आफ्नो व्यवसायिक आफ्नो कामको कारणले गर्दा अब धेरै ठाउँमा पुगिन्छ, अन्त अन्त धेरै ठाउँमा अन्तै भनौँ न आफ्नो गाउँभन्दा बाहिर गएर काम गरिन्छ भनेदेखि यहाँहरूले चाहिँ त्यही स्कुलमा चाहिँ पढाउनु भएको छ, हाम्रा छोराछोरीहरूलाई राम्रो शिक्षा दिनुभएको छ र यसको लागि सर्वप्रथम त thank you so much पनि भन्न चाहन्छु। र अब नामै लिएर भन्नुपर्दाखेरि म नाम लिन चाहन्न कि, किनभने मलाई छुट्याए फेरि मलाई नभनेको मेरो नाम नलिएको भन्नु होला। अब मैसँगै हामीसँगै मानिलिउँ म भन्दा अलिकति माथिल्लै तहमा पढ्दै हुनुहुन्थ्यो, उहाँहरूसँग एकदम राम्रो मित्रता पनि थियो, उहाँहरूसँग राम्रो भेटघाट राम्रो कुराकानी अहिले भेट्दा पनि राम्रो हुन्छ, उहाँहरूको स्वभाव उहाँहरूको बानी व्यवहार एकदम राम्रो लाग्छ क्या। अब धेरै ठाउँको मान्छेहरूसँग लगभग लगभग मैले काम गर्ने सिलसिलामा अब मैले मेरो भ्लगलाई चाहिँ यहाँहरू सम्पूर्णले हेरिरहनु भएको छ होला होइन, र यदि हेर्नुभएको छैन भने अवश्य नै हेर्नुहोस् है, र यदि हेर्नुभएको छैन भने हेरिदिनु होला, र यदि हेर्नुभएको छ भने त मैले विभिन्न ठाउँको अब यस्तो हो कि अब सिम्पली एउटा मान्छे, नर्मली एउटा मान्छे, एउटा सिम्पल पढेर चाहिँ मैले चाहिँ आफ्नो पढाइभन्दा पनि जे होस् आफ्नो मैले चाहिँ आफ्नो पढाइभन्दा पनि भन्छन् नि बुढापाकाहरूको उखान जस्तो कि अब कसैले चाहिँ पढेर जान्छ भने कसैले पढेर जान्छ भने जस्तो मैले चाहिँ अहिलेसम्म लगभग लगभग मैले काम गरेकै कुरा गरौँ भने त अहिलेसम्म 55वटा भन्दा माथि कम्पनीमा, 55वटा भन्दा बढी कम्पनीमा चाहिँ मैले काम गरिसकेको छु। र मेरो कामका विषयवस्तु जोड्नुहुन्छ भने यहाँहरूले भेटाउनुहुन्छ भने र कामकै कुराहरू गर्नुहुन्छ भने चाहिँ मैले के के काम गरेँ, कस्तो कस्तो काम गरेँ भन्ने अर्थात् तपाईँहरूले भिडियोमा पनि देख्न सक्नुहुन्छ। र धेरै लगभग लगभग 380-90वटा भिडियो पुग्न लागिसकेको छ मेरो च्यानलमा र ती भिडियोहरूबाट मेरो काम विषय मेरा हरेक कुराहरूलाई देख्न सक्नुहुन्छ। र अर्थात् अरू अन्य कुराहरूलाई चाहिँ यहाँहरूले अझै यही भिडियो मार्फत सुन्न चाहनुहुन्छ भने म भनिदिन्छु। विशेष गरी अटो मेकानिक, अटो लाइनको मेकानिक इन्जिनियरिङभन्दा पनि केही फरक पर्दैन। मैले हरेक गाडीहरूका डिजाइनिङहरू गर्नुदेखिबाट लिएर गाडीहरूको च्याजेसदेखिबाट लिएर फुल बडी र त्यसका गाडी सम्बन्धी सम्पूर्ण कुराहरूलाई चाहिँ मैले गर्ने गरेको छु। र कतिपय कुरा आफ्नो च्यानल मार्फत मैले समावेश गरेको छु, हालेको छु र कतिपय कुराहरू चाहिँ हाल्न नमिल्नेको कारणले गर्दा मैले हालेको छैन होइन। त्यो कुराहरू पनि यदि तपाईँहरूले कमेन्टमा गर्नुहुन्छ भने के काम गर्ने हो, कस्तो हो, यो हालौँ न त भन्नुहुन्छ भने त्यसको लागि पनि म हाल्न सक्छु। र मैले चाहिँ धेरै गाडी मात्रै नभएर हरेक अब यहाँहरूले देख्न सक्नुहुन्छ, यहाँहरू सम्पूर्ण कतिजना काठमाडौँबाट हेर्दै हुनुहुन्छ, काठमाडौँ नेपालदेखिबाट भनौँ न होइन, नेपालदेखिबाट हेर्दै हुनुहुन्छ भने विशेष गरी टर्किस एयरलाइन्सको विमान त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा चाहिँ लेन्स क्रस हुन गएको अवस्थामा उहाँ चाहिँ विगत 3 वर्ष चाहिँ त्यहाँनिर थन्किएर बस्यो र क्याप्टेन वेद उप्रेतीले किनेर चाहिँ त्यसलाई चाहिँ अब काठमाडौँमा पनि एउटा राम्रो खालको म्युजियम बनाउँछु र प्लेन चढ्न नपाउनेहरूलाई प्लेन चढ्नको लागि मैले चाहिँ त्यसमा चाहिँ मैले एउटा राम्रो म्युजियम बनाउँछु भनेर उहाँले सोच विचार परिकल्पना गर्नुभएछ होइन। यहाँहरूले देख्नुभएको छैन भने यदि देख्नुहोस् र यदि देखिसक्नु भएको छ भने अवश्य नै उमेश भ्लग स्टार वान र हावा कुरा गऱ्यो भनेर नभन्ठान्नु होला। त्यहाँको विभिन्न किसिमको इन्टरभ्यू, त्यहाँ गएर खिचेको धेरै किसिमको फुटेजहरू र भिडियोहरू पनि हाम्रो यही च्यानलमा तल गएर हेर्दाखेरि देख्न सक्नुहुन्छ होइन। र त्यसको सम्पूर्ण भित्रको डेकोरेसन चाहिँ मैले नै गरेको हो र त्यसमा बस्ने सम्पूर्ण सिटहरू पनि मैले नै बनाएको हो। र कामको सिलसिलामा नेपालमा मात्रै, काठमाडौँमा मात्रै नभएर काठमाडौँभन्दा बाहिर धेरै जिल्लाहरूमा चाहिँ मैले काम गरेको छु र धेरै जिल्लाहरूमा मैले चाहिँ गएर गरेको काम यहाँहरूले चाहिँ आफ्नै मेरै भिडियो मार्फत देख्न सक्नुहुन्छ। र त्यो अब एकदम ध्वस्त भएर काम नलाग्ने भएर चाहिँ अब बिग्रिएको अवस्थाको हेलिकप्टरलाई पनि मैले जस्ताको तस्तै गरेर एउटा चाहिँ यहीँको म्युजियममा देख्न सक्नुहुन्छ भने एउटा चाहिँ उसमा महेन्द्रनगरमा पनि लगेर राखिएको छ। र क्याप्टन बेदी उप्रेतीको चाहिँ महेन्द्रनगरमा छ, पहिला चाहिँ धनगढीमा थियो, त्यहाँबाट महेन्द्रनगर सारियो होइन। यताउता यस्ता यस्ता कुराहरू धेरै कुराहरू हाम्रो च्यानलमा अवश्य देख्नुहुन्छ। र साथसाथै आज चाहिँ मैले छोरी एलिसाले बनाएको ड्रइङ कपीमा कुन कुन खालको अन्नहरू हालेर कुन कुन खालको कुराहरूलाई चाहिँ बनाएको रहेछ, अब त्यो पनि एउटा सानो पिक्चर यहाँहरूलाई म देखाउँछु। र हाम्रो सर मिस जतिजना हाम्रो श्री मुकुन्देश्वरि माध्यमिक विद्यालयमा पढाउने शिक्षक शिक्षिका यहाँहरू सम्पूर्णलाई आजको यो भिडियो कस्तो लाग्छ सुरुदेखिबाट अन्तिमसम्म हेरिदिनु होला। र आउने दिनहरूमा समय मौका अवसर मिल्यो र यहाँहरूले स्वीकृति दिनुभयो भने तपाईँहरूसँगै आएर पनि भ्लगहरू बनाउने मेरो इच्छा चाहना छ। मैले पनि समय मिलाउनु पर्छ र यहाँहरूले पनि ठिक छ, हाम्रै विद्यार्थीहरूको अभिभावक हो, आउनुहोस् भ्लग बनाउनुहोस्, हामी सबैलाई पनि तपाईँको भ्लगमा समावेश गर्नु हुन्छ, हामी स्वीकृति दिन्छौँ भनेर भन्नुभयो भने आउँछु। र यदि बिना स्वीकृति चाहिँ मैले कसैको पनि कुराहरूलाई चाहिँ आफ्नो च्यानल मार्फत हाल्ने गरेको छैन कि। र धेरै ठाउँमा पुगेँ, धेरैजनाको भिडियोहरू हालेँ, धेरै चर्चित कलाकारहरू लगायत त्यो सर्वसाधारणहरूको पनि भिडियो हालेको छु। र मेरो च्यानलमा यस्तै यस्तै किसिमको भिडियोहरू हाल्ने क्रममा आजको यो भिडियो तपाईँहरूलाई कस्तो लाग्छ सुरुदेखिबाट अन्त्यसम्म स्किप नगरिकन हेरिदिनु होला। आउनुहोस्, मैले केही विशेषता फुटेजहरू छोरी एलिसाले गरेको काम र युनिकाले के गर्दैछन् भन्ने कुरालाई तपाईँहरूलाई देखाउँछु है त। आउनुहोस् दर्शकबिन, तपाईँहरूलाई मैले विशेष गरी छोरी एलिसाले बनाएको जुन ड्रइङ कपीमा चाहिँ मलाई एकदम धेरैभन्दा धेरै मनपर्दो यो चाहिँ होमवर्कै भनौँ न होइन, र शरीरलाई एकदम वृद्धि दिने खानेकुराहरूको परियोजना कार्य विशेष आजको यो होमवर्क छोरी एलिसाले गरेको। अब एलिसालाई चाहिँ सुतिसकेको छ र अझ के के गरेर रहेछ, के रहेछ, कस्तो रहेछ भनेर अब मैले चाहिँ सधैँ चेकिङ पनि गर्छु र छोरीहरूले के गर्दैछन्, कसरी पढ्दैछन् भन्ने कुरालाई चाहिँ केही विशेष त ध्यान र ख्याल गर्ने गरेको छु। र साथसाथै कुन कुन खानेकुरा हो भनेर भन्नुहोला भने यहाँ चाहिँ पहिलो नम्बरमा त दाल, दोस्रो नम्बरमा गहुँ, तेस्रो नम्बरमा चना, चौथो नम्बरमा मकै र पाँचौँमा बोडी र छैटौँ नम्बरमा धान हो भने सातौँमा रहेछ साग, आठौँ नम्बरमा चिउरा र नौ नम्बरमा चामल र 10 नम्बरमा सिमी र 11औँ नम्बरसम्मको कुराहरू रहेछ होइन। 11औँ नम्बरमा चाहिँ कोदो र यस्तै यस्तै जे होस् श्री मुकुन्देश्वरि, श्री नभनौँ, मैले धेरै ठाउँमा श्री भनेको छु होइन, यसको लागि मबाट कुनै मिस्टेक, मैले नराम्रो कुरा बोलेको छ भने यहाँहरूले माइन्ड नगरिदिनु होला। र यस्तै यस्तै कुराहरूलाई चाहिँ होमवर्क गर्ने, सिकाउने होइन। र हाम्रो जे होस् स्कुलको शिक्षक शिक्षिकाज्यूहरूलाई धन्यवाद पनि दिन चाहन्छु, किनभने यहाँहरूले पढाएको यी सम्पूर्ण कुरा चाहिँ राम्रो छ। विद्यार्थीहरूलाई एउटा जिरो लेभलदेखिबाट लिएर ठुलो ठुलो लेभलसम्म चाहिँ उहाँहरूले चाहिँ दिएको शिक्षाले गर्दाखेरि यहाँको विद्यार्थी मुकुन्देश्वरीको विद्यार्थीहरू चाहिँ अहिलेसम्म सबै ठाउँमा भन्नै पर्दा हरेक ठाउँमा गएर चाहिँ हरेक कुरामा चाहिँ टप नै हुनुहुन्छ है। आउनुहोस् दर्शकबिन, मैले सम्पूर्ण कुराहरू त यहाँहरूलाई देखाइ नै सकेँ स्कुलको बारेमा, स्कुलको होमवर्कको बारेमा आजको यो छोटो कुराकानी। र साथसाथै जतिजना हाम्रो स्कुलमा हुनुहुने शिक्षक अनि शिक्षिका ज्यूहरू यहाँहरू सम्पूर्ण र कतिजना चाहिँ मुकुन्देश्वरि माध्यमिक विद्यालयमा पढाउँदै गरेको हाम्रो सरहरू र उहाँहरूसँगै हामी पनि सहकारी भएर धेरै पहिला पढ्थ्यौँ। धेरै पहिला भन्दाखेरि लगभग लगभग आजभन्दा 15देखि 20 वर्ष अगाडिको कुराहरू है, 20 पनि नभनौँ, 25देखि 30 वर्षसम्म अगाडिको कुराहरूमा चाहिँ हामी पढ्दै गर्थ्यौँ। र आज उहाँहरूले यो स्कुलमा दिनुभएको योगदान, यो स्कुलमा गर्नुभएको असल कामहरू यसको लागि thank you so much पनि भन्न चाहन्छु। र हाम्रो भ्लगमा चाहिँ यहाँहरूले मौका, चानस र अवसर दिनुभयो भने, यहाँहरूले स्वीकृति दिनुभयो भने अवश्य नै आएर स्कुलमा पनि भ्लग बनाउन पाए हुन्थ्यो। र यति धेरै वर्षपछि स्कुलमा आइपुगेको छु। यो स्कुलको विषयमा केही मिठा छोटा मिठा कुराकानी र मिठा मिठा गफहरू गर्नको लागि विशेष मन विचार सोच अवश्य नै छ। र छोरी एलिसाले गरेको जुन होमवर्क, जुन अब धेरै अब होमवर्क अब ड्रइङ कपीमा गरेको ड्रइङहरू पेपरमा होइन त्यो, अनि होमवर्क लेखेको ह्यान्डराइटिङहरू, यी सम्पूर्ण मलाई चाहिँ अवश्य नै राम्रो लागिरहेको छ होइन। यहाँहरूले पढाउनु भएको धेरै राम्रो छ र युनिकाले पनि गरेको धेरै राम्रो छ र आशिष छोराले पनि धेरै राम्रो छ। र मैले मात्रै नभएर, मेरो छोराछोरीहरूले मात्रै नभएर जतिजना हाम्रो यो मुकुन्देश्वरि माध्यामिक बिद्यालयमा पढ्दै हुनुहुने विद्यार्थीहरू, यहाँहरू सम्पूर्णलाई यहाँहरूले पनि राम्रो गरी पढ्नुहोस्, राम्रो गरी आफ्नो जे होस् गरेको मिहिनेत अनि लगानी, आफ्नो बुवा मम्मीले गरेको लगानीलाई चाहिँ अवश्य नै खेर फाल्नुहुने छैन, खेर फाल्नुहुने छैन। र विश्वको जुनसुकै ठाउँमा गएर पनि फर्स्ट नम्बर ल्याउनुहोस् र एकदम असल जे होस् नाम इज्जत राख्नुहोस् र स्कुलमा पढाउनु हुने मिस सरहरूको पनि इज्जत राख्नुहोस् र आफ्नो बुवा मम्मीहरूको पनि इज्जत राख्नुहोस् र राम्रो पढ्नुहोस्। मोबाइल चलाउनुमा धेरै ध्यान नदिनुहोस्, टिभी हेर्नेमा धेरै ध्यान नदिनु र पढाइ लेखाइमा सबैभन्दा बढी ध्यान दिनु र त्यो गऱ्यो भने आफ्नो भविष्यमा केही राम्रो र असल र हरेक ठाउँमा राम्रो काम गर्न सक्नुहुन्छ। कोही डक्टर, कोही पाइलट, कोही इन्जिनियर, धेरै विषयहरूलाई उठाएर काम गर्न सक्नुहुन्छ भन्दै आजको यो भिडियो सुरुदेखिबाट अन्त्यसम्म हेरिदिनु भयो, यसको लागि धेरै धेरै धन्यवाद दिँदै आउने दिनहरूमा तपाईँहरूको माझमा यस्तै यस्तै किसिमको भिडियोहरू लिएर अवश्य नै आउनेछु। र हाम्रो च्यानलमा अहिलेसम्म सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरिदिनु होला र हरेक ठाउँमा यो भिडियोलाई सेयर गरेर सही र राम्रो सन्देश पुर्याउनको लागि सहयोग गरिदिनु होला भन्दै आजलाई बाई बाई,